प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट कार्तिकको 9 गते आज हामी यहाँ नेपाललाई एकमुष्ट अभिवादन गर्दै कार्यक्रमलाई अनौपचारिक सेटिङ।
पनि गोसराहुला कार्यालयको एक्सप्रेस मेल सर्भिस सेक्सनमा।
नमस्कार सम्पूर्ण सर म्याडमहरूमा।
विमल सर।
विदेशमा रहेका नेपालीको सङ्ख्या बेसिकली हामी एउटा सरप्राइज के भयो भनेदेखि होइन, जुन निकायसँग डेटाहरू हुनुपर्थ्यो त्यो डेटाहरू चाहिँ रहन्छ, देशगत कन्ट्री वाइज डेटाहरू चाहिँ नि रहेनछ होइन। र त्यसैले गर्दाखेरि यो विविध स्रोतका तथ्याङ्कबाट हामीले चाहिँ नि पपुलेसन रेन्ज घटीमा यति बढीमा यति होला भन्ने मात्र अनुमान गर्न सकिने अवस्था रहेछ भन्ने कुरा। अब विदेशमा रहेका नेपालीको सङ्ख्याको हकमा चाहिँ नि जनगणना गर्दाखेरि होइन अनुपस्थित जनसङ्ख्या भनेको 7.5% थियो, त्यो भनेको होइन झन्डै 22 लाख 21,90,000। र जनसङ्ख्याको प्रक्षेपण तथ्याङ्क कार्यालयले गरिरहेको छ, त्यो प्रक्षेपणमा सन् 2025मा चाहिँ नि अनुपस्थित जनसङ्ख्या चाहिँ झन्डै 24 लाख है, यो नम्बर याद गर्नु। भनेपछि हामीलाई यो त जनगणनामा आधारित र त्यसको प्रोजेक्सनमा आधारित होइन, यो चाहिँ नि अनुपस्थित जनसङ्ख्याको प्रोजेक्सन गर्ने पनि नम्बर मात्र नभएर अरू फ्याक्टरहरू पनि छ यहाँ, अब स्ट्याटिस्टिसियनहरूले यो बुझ्नुहुन्छ। भनेपछि यो चाहिँ जनगणना घर घरमा गएर गरेको चाहिँ गणनाको आधारमा 24 लाख। र अब श्रम स्वीकृति अहिलेसम्म 67 लाख चाहिँ नि जारी भएको छ, 111 देशमा छ भन्ने कुराहरू भइहाल्यो। यो चाहिँ यसमा आते जाते जम्मै गर्दाखेरि यो अप्पर लिमिटतिर यतातिर जान सक्छ, यही बिचमा छ भन्ने कुरा। र विदेशमा कुन कुन देशमा कता छन् भन्दाखेरि यो पनि तथ्याङ्क कार्यालयले नै प्रकाशित गरेकै त्यो उसमा छ होइन। अब यसमा चाहिँ देशवाइज छैन, अहिलेको डेटा उपलब्ध छैन। जियोग्राफिकल रिजन सबभन्दा बढी मध्यपूर्वमा है, त्यो 23 लाखमा चाहिँ नि 36%, 36.57% भनेपछि 8 लाखको हारीमा मध्यपूर्वमा, 7 लाख भारत, आसियान देशतिर झन्डै 2 लाख, अन्य एसियालीमा 1.2 गर्दै गर्दै यस्तो किसिमको छ। अब यो चाहिँ नि संयुक्त राष्ट्रसङ्घको जनसङ्ख्या विभाग यसले चाहिँ इन्टरनेसनल माइग्रेन्ट स्टक भनेर ह्युज डेटाबेस राख्छ। रिसेन्टली भर्खरै आएको हो यो 2024को। त्यो डाटा अनुसार अघि नेपाल ओरिजिन र विभिन्न देश चाहिँ नि डेस्टिनेसन भएको आप्रवासीहरू चाहिँ संसारभरि चाहिँ कति रहेछन् भने 26,37,000। अनि भारतमा 6 लाख, मलेसियामा 5 लाख, साउदी अरबमा 3 लाख लगभग, उत्तर अमेरिकामा 3 लाख, कतारमा 266, अस्ट्रेलिया न्युजिल्यान्डमा 2 लाख, जापानमा 185, यी 1 लाखभन्दा माथिका भए, 1 लाखभन्दा तलतिर यता बङ्गलादेश, दक्षिण कोरिया, युरोप, कुवेत, युएई यिनीहरू भए। अब हामी कानुनमा जाउँ। अब यो चाहिँ अलिक पुरानो भइसकेको विषय भए पनि राख्न चाहेँ। धेरै पहिला चाहिँ संवैधानिक अवरोध छ होइन, बाह्य मतदानको लागि, देश बाहिर मतदानबाट गर्नको लागि भनेर चाहिँ यो धारा 84को 5लाई चाहिँ निकालिँदो रहेछ। धारा 84मा चाहिँ सम्पूर्ण देशले एक निर्वाचन क्षेत्र भनेर, धारा 84को 5मा चाहिँ नि होइन प्रतिनिधि सभाको निर्वाचनमा कुनै एक मतदान क्षेत्रमा भन्ने किसिमको भाष्य भएर यसले चाहिँ त्यो कुनै एक मतदान क्षेत्रमै जानुपर्छ भन्ने किसिमको अर्थ हो। त्यसकारण संविधानले नै दिँदैन, त्यो क्षेत्रबाट बाहिर बसेर मतदान गर्न दिँदैन भन्ने खालको यही हो। 84(5मा के लेखाएको छ त, 18 वर्ष उमेर पुरा भएका प्रत्येक नेपाली नागरिकलाई सङ्घीय कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ। 176को प्रदेश सभामा पनि त्यही शब्द हो, कानुन बमोजिम कुनै एक निर्वाचन। र 222मा गाउँसभाकोमा चाहिँ त्यस्तो कुनै एक क्षेत्र होइन त्यस्तो भन्ने छैन, सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम भनेर। त्यसैले गर्दाखेरि यहाँ जुन चाहिँ एक क्षेत्र भन्ने चाहिँ सबै ठाउँमा कमनली छैन नि, यहाँनिर अलिकति यो तुलना गरेको हो। यो जुन शब्दावलीहरू छ यदि यसलाई अवरोध मान्ने हो भनेदेखि त यो अनुसार होइन प्रतिनिधि सभाको लागि चाहिँ नि अवरोध भयो, बाहिरबाट सम्भव छैन भने यहीँ आउनुपर्छ भन्ने हो कुनै एक निर्वाचन क्षेत्रमा। र स्थानीय तहकोमा चाहिँ नि यहाँबाट रेस्ट्रिक्टेड हुनुपर्छ भन्ने छैन, उपस्थिति अनिवार्य छैन भने यस्तो अर्थ त लाग्दैन, किनभने यो जम्मैको मोड इन्टरप्रिटेसन त त्यही हो, त्यस कारण यो तिनवटै भाषाको मिनिङ एउटै हो भनेर। त्यसैले यो अवरोधवादी हिसाब ढङ्गबाट हेऱ्यो भने त्यो टेक्सुअल इन्टरप्रिटेसन यस्तो हो, तर होलिस्टिक, सम्यक, हार्मोनियस होइन, कमन, त्यो चाहिँ भौतिक उपस्थिति अनिवार्य छ भन्ने अर्थ लाग्दैन भन्ने हो। र यसलाई झन् छिनोफानो गरिदिएको त सर्वोच्च अदालतको होइन 2074 को परमादेशले नै छ होइन। उसले चाहिँ प्रकरण 4 मै मतदानको अधिकार अन्तर्गत मतदान गर्न पाउने अवसरको अधिकार पनि अन्तर्निहित हुन्छ भनेपछि चाहिँ जहाँ भए पनि अवसर दिनुपर्छ भन्ने कुरा हो। र अर्को चाहिँ उसले यो बाह्य मतदानको लागि पनि 6-7 वटा बुँदे चाहिँ नि आदेश दिएको छ। आदेश नम्बर 2 मा योग्यता तोकिदिएको छ होइन। यो योग्यताको बारे पनि धेरै छ, कुन स्ट्याटसकोले चाहिँ दिने नदिने भन्ने कुराहरू उसले क्लियरली विदेशमा बसेको भए तापनि नेपाली नागरिकता नत्यागेको र अन्य कुनै पनि देशको नागरिकता नलिएको, बस यति हो। र 3 मा चाहिँ विधिहरू पनि तोकिदिएको छ। त्यो बेलामै अध्ययन गरेर होइन प्रत्यक्ष रूपमा विदेश स्थित कूटनीतिक निकायहरूमा प्रतिनिधि मार्फत भनेको वारेस मार्फत प्रोक्सी भोटिङ, हुलाक मार्फत होइन पोस्टल, इलेक्ट्रोनिक भोटिङ मध्ये कुन विकल्पको प्रयोग गर्दाखेरि यस्तो यस्तो हुन्छ त्यो गरेर गर्नु भन्ने किसिमको आदेश दिएको छ। र 6 मा चाहिँ अझ कडा होइन, आउँदो निर्वाचनसम्ममा विदेशमा रहेका नेपाली नागरिकहरूले मतदानमा सहभागी हुन सक्ने वातावरण मिलाउनु भनेर। हाम्रो यो अध्ययनमा मुख्य कुरा यसलाई नै राख्यौँ। त्यसैले हामीलाई न्यायिक, संवैधानिक सबै किसिमको बाध्यता छ। अब हामीसँग चाहिँ नि दिने कि नदिने भन्ने त्यो होइन कि संवैधानिक बाध्यता नै छ भनेर। त्यसैले ती हिसाबले चाहिँ नि कसरी सफल बनाउने, सम्भव बनाउने, सफलतापूर्वक सम्पन्न गर्ने भन्ने हाम्रो चाहिँ त्यहाँनिर रह्यो। अनि अघि अध्यक्ष सरले चाहिँ व्याख्या गरिहाल्नुभयो, तर विद्यमान कानुनहरूमा चाहिँ त्यो अवरोध आउन सक्ने अवस्थाहरू छ र कुन कुन कानुनमा संशोधन गर्नुपर्छ हामीले विस्तृत विवरणहरू बनाएका छौँ। र यो ऐनहरूको नाम मात्रै हो होइन, निर्वाचन आयोग ऐन, मतदाता नामावली ऐन लगायतै। अनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो बाधा अड्काउ फुकाउ पनि अथवा लचिलो किसिमको कानुन बनाउनको लागि त्यस्तो धाराहरू पनि चाहिन्छ है, नत्र भने अनफोर्सिन सिचुएसनहरू आउँदाखेरि निर्णय गर्नलाई असहज हुन्छ फेरि भन्ने हिसाबले त्यसले पनि हामीले थप्नु एउटा धारा नै के अरे दफा नै थपेर निर्वाचन ऐनमा भन्ने लगायतका। र नि अर्को चाहिँ यो अन्तर्निर्वाचन क्षेत्रमा मतदान मतगणना गर्ने अलिकति फरक भएको हुनाले त्यसको निर्देशिका पनि बनाउन भन्ने किसिमको सुझावहरू गरेका छौँ। र यो शब्दावली हो होइन, अब पहिलोपटक हामीले यो प्रयोग गर्दैछौँ। के शब्द प्रयोग गर्ने भन्दा हामीले अहिले वैदेशिक मतदान भनेका छौँ होइन, यो आउट अफ कन्ट्री भोटिङलाई अरू पनि चिजहरू अरू शब्दावली पनि प्रयोग गर्न सकिन्छ। र आउट अफ कन्स्टिट्युएन्सी भोटिङलाई हामीले अन्तर्निर्वाचन क्षेत्र मतदान भनेर भनेका छौँ होइन। बेजिल्ला मतदान हाम्रो सागरजीले भन्नुभएको हुनाले त्यो पनि प्रयोग भइरहेको छ हाम्रो होइन उसमा सञ्चार उहरूमा। यो शब्दावली मात्रै भयो। र सर्वोच्च अदालतले नै यो चारवटा चाहिँ तोकिदिएको, प्रत्यक्ष रूपमा विदेश स्थित कूटनीतिक निकायहरूमा प्रतिनिधि मार्फत, हुलाक मार्फत, इलेक्ट्रोनिक भनेर हामीले तिनै कुराहरू हुन्। हामीले अलिकति यो शब्दावली मात्रै। अब इलेक्ट्रोनिक भोटिङलाई चाहिँ त्यो बखतमा र अहिले पनि यो प्रत्यक्ष त्यहीँ गएर इलेक्ट्रोनिक भोटिङ मसिनमा होइन चाहिँ थिच्ने भनेपछि त त्यो चाहिँ ठ्याक्कै अनलाइन भोटिङ त होइन, त्यसले त्यो छुट्टिनुपर्छ। कहिलेकाहीँ त्यो शब्दहरू चाहिँ छ्यासमिस हुँदो रहेछ। इलेक्ट्रोनिक भोटिङमा प्रत्यक्ष पनि र अनलाइन पनि हुन्छ भनेर हामीले चाहिँ यो अनलाइन भोटिङ शब्दहरू प्रयोग गरेका छन्, इलेक्ट्रोनिक भोटिङ होइन। यो डेटाहरू पनि अब त यसमा जिज्ञासा हुने धेरैलाई थाहा भइसक्यो, थुप्रै देशहरूमा प्रयोग हुन्छ। 216वटा देशहरूमध्ये 151 भनेको 70% भनौँ देशहरूले यो चाहिँ नि आउट अफ कन्ट्री भोटिङको सुविधाहरू दिएका छन्। यी विधिहरू प्रत्यक्ष हुलाकबाट, वारिस मार्फत, अनलाइन 105, 58, 17 र 8। कसैले अध्यक्ष सरले अघि भनिहाल्नुभयो होइन, कसैले एउटै मात्र प्रयोग गरेका छन्, कसैले मोस्टली चाहिँ विविध मिक्स्ड किसिमको मेथडहरू वैकल्पिक, तपाईँ यो गर्ने कि यो गर्ने कि भन्ने खालको। र यो चाहिँ I voting होइन, अनलाइन भोटिङ चाहिँ नि यी 13 देशहरूले प्रयोग गरिरहेको छ। अलिक पुरानो डेटा हो, यसमा इस्टोनिया रहेछ। र अनि वैदेशिक आउट अफ कन्ट्रीकै लागि यी 8 देशहरूले, यो इस्टोनियासहित हो, 9 देशहरूले, यो यिनीहरूको डेटामा छैन, ले हाम्रो जस्तै वैदेशिक मतदानको लागि I voting प्रयोग गरिरहेका छन्।
अब एउटा महत्त्वपूर्ण पार्ट यो चाहिँ गरे पनि हुन्थ्यो नगरे पनि हुन्थ्यो, तर यो विदेशमा के जुन सङ्ख्यामा हाम्रो चाहिँ ठुलो डायस्पोरा छ, यो मतदान धेरैले मतदान गऱ्यो भने त हामीले ह्यान्डल गर्न पनि गाह्रो हुन्छ, अथवा चाहिँ हाम्रो राजनीतिक सिनारियो सिक्वेन्स के अरे इक्वेसन बदल्ने हो कि लगायतका यी चिजहरू हुन सक्छन् होइन। हुन त त्यो हामीले उत्तर दिने भने तैपनि अन्य देशहरूको अभ्यास के छ, उनीहरूको अनुभव के छ त होइन, हामीले डर मान्नै पर्ने अवस्था छ कि होइन, त्यहाँ उथल पुथल भएको छ कि भनेर अरू देशहरूमा के के भएर चाहिँ हेरौँ न त भन्ने किसिम गर्दाखेरि विश्वभर वैदेशिक मतको अनुपात होइन, यो चाहिँ तपाईँको ओभरअल होइन देश र भित्र र बाहिरको मात्र कति प्रतिशत भन्दाखेरि तपाईँको होइन सरदर चाहिँ कति हुँदो रहेछ, 1.42% त्यतिले चाहिँ भोट हाल्दो रहेछ होइन, बाँकी त देशभित्रकै हुँदो रहेछ। ओभरअल यो भयो। अधिकतम चाहिँ 14% पनि रहेछ, त्यो 14 पनि एउटा अपवाद मात्रै हो रहेछ, पछि आउँछ। र न्यूनतम त यिनीहरू देशहरू छ नि, यी सबै देशहरूमा हेर्नु त यो 3 भयो होइन, यो यहाँनिर चाहिँ नि एकभन्दा तल, 1%भन्दा तल ल हेर्नुहोस् है। त्यसैले बाह्य भोट भनेको 1% हो कि होइन, 1.42% हो, जहाँ सब अरू विकसित देशहरू समेत। अब अलिकति डिटेलमा यो जुन यो चारवटा देश छ यहाँ अगाडि मैले राखेँ है, मल्दोभा, काबो, यिनीहरूको जुन बढी प्रतिशत छ बाह्य मतदान, किन यस्तो भएको होला भनेर हेर्दाखेरि एउटा त जनसङ्ख्या नै थोरै रहेछ हेर्नुहोस् है। अब मोल्दोभाको 23 लाख जनसङ्ख्या, काबो भेर्देको त 6 लाख, यत्रो सानो होइन, अनि कोसोभो 16 लाख र रोमानियाको चाहिँ अलिक ठुलो रहेछ 1,90,000, तर उनीहरूको 7.2% हुन्। अब यी देशहरूको चाहिँ मोस्टली के अरे एक पोलिटिकल कारणहरू रहेछ होइन, जहाँ चाहिँ हाई स्टेक चुनाव हुन्छ अथवा त्यहाँ हाइली पोलराइज ठाउँहरूमा अथवा चाहिँ राजनीतिक दलहरूले नै बाह्य त्यो मतदाताहरूलाई चाहिँ नि को निम्ति मोबिलाइजेसन गरेको अवस्थामा यस्तो चाहिँ अलिक बढी हुँदो रहेछ। तर पनि अप्पर लिमिट भनेको 14 है, 14.7%, योलाई ध्यानमा राखौँ। अनि जतिजनाले रजिस्टर गरे, इनरोलमेन्ट गरे, त्यो सबैले भोट हाल्छन् भन्ने पनि रहेनछ होइन। यसमा पनि रजिस्टर गर्ने मतदाता नामावलीमा भएका र मतदाता मतदान गर्नेहरूको पनि फरक रहेछ, कुनै रिलेसन रहेनछ। र अर्को चाहिँ विदेशमा चाहिँ मतदातामा नामावलीमा नाम भएकाले कति भोट हाल्छन् होइन, भोट टर्न आउट मतदान दरमा चाहिँ होइन, यहाँ माथि 90देखि लिएर तल 4% छ न्यूनतम, र यो सरदर हो, यो रातो चिन्ह लगाएको चाहिँ त्यो छेउछाउमा पर्ने हो भनेपछि 45% टर्न आउट हुँदो रहेछ। अनि यो जुन रातो रातो अरेन्ज कलरको छ यो चाहिँ स्वदेशमा हुने टर्न आउट होइन मतदान दर, यो चाहिँ नि विदेशमा, अनि हरेक देशको सँगसँगै राखिदिएको छ। गरेपछि स्वदेश र विदेशको पनि फरक फरक रहेछ, कुनैमा बाहिर बढी या अलिअलि थोरै 20% जतिमा बाहिर बढी प्रतिशत रहेछ र कम, र धेरै जसोमा चाहिँ बाहिर चाहिँ टर्न आउट थोरै नै हुँदो रहेछ भन्ने कुरा हो, सम्बन्ध छैन थोरै भए पनि। अर्को हामीले के पनि हेऱ्यौँ भने ठुलो डायस्पोरा भएको ठाउँमा चाहिँ धेरै मत आउने हो कि के अरे मतदान हुने हो कि, अथवा चाहिँ धनी देशहरू गरिब देशमा पनि अन्तर हुन्छ भन्दा कुनै सम्बन्ध छैन होइन। एउटै डायस्पोराको चाहिँ नि जनसङ्ख्या यो भएको लेभलमा भएकोको चाहिँ नि मतदान प्रतिशत नि फरक फरक छ, 10देखि 90 माथि माथिसम्म छ। त्यसैले केहीमा पनि भर पर्ने रहेनछ होइन, ठुलो हुँदैमा धेरै चाहिँ मत पर्छ भन्ने। त्यसैले निष्कर्ष के हो त, आप्रवासीको जनसङ्ख्या ठुलो हुँदैमा सहभागिता ठुलो हुन्छ भन्न सकिन्न, एक नम्बर। र अर्को सहभागिता दरको लागि राजनीतिक कारकहरू सम्भवतः बढी महत्त्वपूर्ण होलान् भन्ने अनुमान। अब हामी नेपालको लागि विकल्पहरूमा जाउँ। यो तिनवटा कुराहरू भए कूटनीतिक नियोगमा उपस्थित भए मतदान, यसलाई प्रत्यक्ष मतदान भन्छौँ होइन, प्रत्यक्ष निर्वाचन र यो शब्द एउटा भए पनि हामी झुकिन हुँदैन होइन, यो चाहिँ इन पर्सन अनि अनलाइन र हुलाक मार्फत। सबभन्दा पहिला कूटनीतिक नियोगमा उपस्थित भई मतदान गर्ने होइन, प्रत्यक्ष मतदान इन पर्सन। अब यसमा चाहिँ 2071 सालमा डाक्टर रामभक्त पीबी ठाकुर लगायतको टोलीले खाडी देशमा चाहिँ भ्रमण गरेर कहाँ कहाँ निर्वाचन गर्न सकिन्छ भन्ने खालको रिपोर्ट दिनुभएको थियो। र यी पाँचवटा देशमा UAE, Kuwait, Saudi Arabia, Qatar र बहराइनमा उहाँले चाहिँ गर्न सकिने। युएमा चाहिँ त्यहाँ भेटघाट हुन सकेन सरकारी निकायसँग पनि, अरू सबैसँग सरकारी निकायसँग भेट गरेर कुनै कुनैले चाहिँ भेट नगरे पनि कूटनीतिक नोट दिए र गर्न सकिने, कुनैमा अनुमति लिनुपर्ने, कुनैमा चाहिँ जानकारी मात्र गराए पुग्ने लगायतका कुराहरू छन्। यसरी दिनुभएको थियो। र यी देशहरूमा चाहिँ नि यसो हेर्दाखेरि अन्य देशहरूले Australia, Finland, Egypt, Philippines, USA यिनीहरूले पनि मतदान चाहिँ गराएका रहेछन् ती देशहरूमा होइन, कूटनीतिक नियोगहरूमा र एडिसनल सहरहरूमा पनि। पाकिस्तानले त तपाईँको साउदी अरेबियामा होइन 7वटा केन्द्र बनाएर चाहिँ पनि इलेक्सन गराएर छ उहिले 2002मा। अब एउटा त्यो भयो। अर्को चाहिँ नेपाली दूतावास मिसनमा कर्मचारीहरूको सङ्ख्या होइन, त्यहाँको चाहिँ ह्युमन रिसोर्सको चाहिँ नि स्ट्रेङ्थ, अघि अध्यक्ष सरले पनि यसबारे सङ्केत गरिहाल्नुभयो। हाम्रो 44वटा चाहिँ नि मिसन दूतावासमा 186जना कर्मचारी छन्, सरदर चाहिँ नि 4.2 कर्मचारी पर मिसन भयो होइन, सबभन्दा घटी 2 अब वाणिज्य यो यतातिर र 22सम्म यो 22 कुआलालम्पुरमा चाहिँ 22जना कर्मचारी रहेछन्। सो 4जना कर्मचारी पर मिसन। त्यसैले त्यो चाहिँ अब यो चाहिँ अघिकै कुरा मैले दोहोऱ्याएँ, यो नेपाली आप्रवासीहरूको सङ्ख्या 26 लाख र विभिन्न देशमा 5-6 यी लाखहरू, यसलाई चाहिँ नि मतदानको अवसर दिनलाई होइन लजिस्टिकली सम्भव छैन, कठिनाइ हुन्छ भन्ने कुराहरू हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ अब सिफारिसमा शब्दहरू चाहिँ तलमाथि पर्न सक्छ, त आशय चाहिँ यही नै हो। अब यो चाहिँ नि 82कै निर्वाचनमा प्रवासी मतदाता सबैले समेट्ने गरेर चाहिँ सम्भव देखिँदैन यो प्रत्यक्षबाट। केही मुलुकमा मात्र परीक्षण गर्न चाहिँ सकिन्छ, थोरै मतदाता भएको ठाउँमा होइन, सानो देशमा, तर त्यसको औचित्य पुष्टि गर्न चाहिँ कठिनाइ हुन्छ। अघि अध्यक्ष सरले पनि इम्फासिस गर्नुभयो। र अब चाहिँ भविष्यमा निर्वाचनहरूमा चाहिँ मिक्स्ड मेथडहरूमा यो एउटालाई चाहिँ प्रत्यक्ष मतदानलाई पनि प्रयोग गर्न सकिन्छ, जहाँ जनसङ्ख्या आप्रवासी जनसङ्ख्या सानो हुन्छ भन्ने कुरा हो। अब इन्टरनेट मतदान, अनलाइन मतदानतिरपट्टि लागौँ। यो चाहिँ यसको लागि चाहिँ त्यो प्लेटफर्म चाहिन्छ, मुख्य कुरा त्यो मतदान गर्ने प्रणाली होइन। यसको लागि चाहिँ नि हामी आफ्नै देशमा सम्भव के क्षमता छ कि छैन त भन्दाखेरि हामीले केही नेपाली IT कम्पनीहरू जोसँग लेटेस्ट होइन technology, live AI face matching, liveness detection लगायत प्रविधिको अनुभव र विभिन्न प्रोजेक्टमा काम गरेको साना ठुलामा, यी चाहिँ नि 7वटा एउटा इक्जाम्पलहरू हुन् होइन। Bottle technology, Plex Bit, Cloud Factory, Deerwalk, Cotiviti Nepal, Leapfrog र इन्फिनिट लगायतको यिनीहरूको यो स्थापनाका वर्ष र यो चाहिँ नि यो चाहिँ टेक्नोलोजी क्षमताहरू बनाउन यो भयो। र अनि यो चाहिँ इन्टरनेट भोटिङ रिसेन्टली प्रयोग गर्नेहरू देशहरू फिलिपिन्स, मेक्सिको, इन्डियाले पनि तपाईँको गरेको छ म्युनिसिपलमा र डिस्ट्रिक्टमा होइन, पटना, पूर्वी चम्पारणमा चाहिँ प्रयोग गरेको छ भन्ने कुरा। इस्टोनिया त लगातार गरिराखेको छ उसले 2005देखि स्थानीय र 7देखि। अनि स्विजरल्यान्ड, ओमन, क्यानाडा, फ्रान्स, अस्ट्रेलियाको चाहिँ नि। अब अनलाइन मतदानको लागि प्रयोग भएका डिजिटल प्लेटफर्महरू यो चाहिँ विभिन्न प्राइभेट कम्पनीका र सरकारले पनि बनाएका प्लेटफर्महरू चाहिँ नि को नाम हो यो होइन, स्मार्टम्याटिक, इलेक्टा यिनीहरू भन्ने। यसमध्ये स्विस पोस्ट भन्दाखेरि हुलाक होइन, स्विजरल्यान्डको हुलाक विभाग कार्यालय त्यसले बनाएको प्रयोग हुन्छ उनीहरूको त्यहाँको क्यान्टोनको चाहिँ नि निर्वाचनमा। त्यो चाहिँ अब सरकारी भयो, अरू सबै प्राइभेटहरू भयो, त्यसैले यी डिजिटल प्लेटफर्महरू हुन्। अनि एउटा महत्त्वपूर्ण कुरा यो चाहिँ नि एउटा Center for Scientific Evidence in Public Issues भनेर अमेरिकामा यो चाहिँ American Association of the Advancement of Sciences छ। यिनीहरूले 2021 अप्रिलमा गरेको, त्योभन्दा अगाडि गरेको, खासमा चाहिँ 19मा गरेको अनुसन्धान हो, 21मा प्रकाशित गरेकोमा चाहिँ नि यो हुँदैन है भनेर भनेका छन्। उनले चाहिँ अमेरिकी सरकारलाई चाहिँ यो प्रयोग नगर्नुहोस्, यो चाहिँ फुल नेसनल इलेक्सनको लागि हुँदैन, यसमा चाहिँ के छ भन्दाखेरि फन्डामेन्टली इन्सेक्योर हो, the lack of a meaningful voter verified paper record भएर अनि त्यसैको कारणले यस्तो यस्तो हुन्छ भन्ने खालको चाहिँ उनीहरूले सिफारिस गरेको यो कुरा होइन। तर इस्टोनियाले त निरन्तर प्रयोग गर्दै समस्या आएमा त्यसलाई सुधार्दै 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 गरेको छ। र हेर्नुहोस्, यो संसदकै निर्वाचनमा 2007देखि 13सम्म यो जुन ग्राफ छ यसमा यी मतदान गर्ने मतदाताहरूको प्रतिशत हो। अनि यो दोस्रोमा चाहिँ नि अर्ली भोटिङ भन्छ होइन, अगाडि नै चाहिँ नि कागज मतदान गर्ने हो। र यो चाहिँ पछाडिको अर्ली, यो चाहिँ नि त्यही दिन निर्वाचनको दिन भनेपछि के देखिन्छ स्पष्ट रूपमा भन्दाखेरि 5%बाट सुरु भएको एकैचोटि 24 हुँदै हुँदै गएर अहिले लेटेस्टमा 51% मतदाताहरूले यसैलाई छान्छन्, अनलाइन भोट गर्छन्। यसको लोकप्रियता पनि बढ्दो छ। अर्को मैले राखेको छैन, तर उनीहरूको एउटा एस्टोनियाको एकाडेमी अफ साइन्स एन्ड इन्जिनियरिङले गरेको अडिटमा चाहिँ कुनै समस्या छैन, सिभियर ठुलो समस्याहरू छैन, मिडियम र माइनर किसिमको चाहिँ नि इस्युहरू छ भनेर चाहिँ नि गरेको छ। हामीले आज चाहिँ अमेरिकाको नेपाली एकाडेमिक्स इन अमेरिका त्यहाँको पनि आइटीमा पढ्नेहरूसँग पनि सोधेका छौँ होइन, यी कुराहरूलाई चाहिँ नि एकातिर यसरी प्रयोग हुँदै गएको छ, अर्कोतिर के कारणले चाहिँ नि त्यस्तो गर्यो भन्ने कुरा पनि सल्लाह गरेका छौँ। अहिले यति नै राखेँ। र अब हामीले चाहिँ नि अनलाइन भोट अघि अध्यक्ष सरले पनि भनिहाल्नु भयो होइन, यो चाहिँ सर्वसुलभ, घरमा बसी बसी मोबाइलबाट भोट हाल्न सकिने, जहाँबाट पनि, यो जम्मैको कारणले गर्दाखेरि कस्ट लगायतका एक्सेसिबिलिटी लगायतका जम्मै कुराले गर्दाखेरि गर्ने नै हो भने चाहिँ मार्गचित्र यो हो। हामीले मङ्सिरभित्रै प्रविधि सल्लाहकार टोली गठन गर्नुपर्छ। यसको लागि काठमाडौँ विश्वविद्यालयको र टियुको चाहिँ नि कम्प्युटर साइन्स डिपार्टमेन्टहरू लगायत र नेपालका IT कम्पनीहरूको एउटा चाहिँ नि कन्सोर्टियम सल्लाहकार टोली बनाउनु पऱ्यो र उनीहरूले सल्लाह दिनु पऱ्यो। र अनि किन्ने कि होइन हामीले यहीँ निर्माण गर्ने भन्ने कुरा यो चाहिँ अहिले नै डिसिजन गरिसक्नुपर्छ। अनि त्यस पछाडि अस्थायी मतदाता नामावली सुरु गरिहाल्नुपर्छ। अनि अघि अध्यक्ष सरले भनिहाल्यो, यो बाह्य मतदानको लागि महत्त्वपूर्ण पार्ट भनेकै यही हो होइन, अस्थायी मतदाता नामावली, को इच्छुक छ, को बाहिर बसेको छ भन्ने कुराहरू यो सुरु गर्नु पर्यो। अनि निर्माण खरिद परीक्षणको लागि मैले यहाँ रातो चिन्ह लगाएँ, 3 महिनाको अवधि भन्ने कुराहरू होइन, यी चिजहरू छन्। केही टेक्निकल इस्युहरू अझै पनि यसलाई निर्णय गर्नुपर्ने अवस्थामा चाहिँ छ। अब हुलाक मार्फत मतदान होइन, डिजिटल पहिचान प्रमाणीकरण सहित IT assisted postal voting बङ्गलादेशको जस्तै। अब एकचोटि बङ्गलादेश हामीभन्दा ठ्याक्कै अलि अगाडि पनि चुनाव गर्ने, उसले फेब्रुअरी 2026मा गर्दैछ, हामीभन्दा होइन 2-4 महिना अगाडि अगाडि छ हरेक कुराहरूमा। भनेपछि उनीहरूको अनुभव के भइरहेछ त्यसबाट पनि सिकौँ र हामीले त्योभन्दा नि मजबुत सिस्टम बनाउला भनेर। अब यो बङ्गलादेशको यहाँलाई थाहा छँदैछ होइन, 2024 अगस्त 8मा अन्तरिम सरकार बनेको हाम्रो जस्तै, र 4 महिनापछि होइन त्यहाँको चाहिँ नि सुधार र निर्वाचन हो हाम्रो चाहिँ सरकारको चाहिँ नि कार्यादेश भनेर भन्यो र चाहिँ नि निर्वाचन मिति घोषणा भयो र विदेशमा रहेका नागरिकले IT supported postal ballot हाल्न पाउने घोषणा भएको कहिले जुलाई 1मा गरेको। त्योभन्दा अगाडि उनीहरूले विभिन्न विकल्पमा यो प्रोक्सी पनि हाल्ने कि भन्ने पनि छलफल भएको रहेछ है, प्रोक्सी वायरस मार्फत लगायत होइन, अब यही नै पोस्टल तर IT supported भनेर। र उनीहरूले चाहिँ तयारी गरेर 2 महिना 22 दिनभित्रमै उनीहरूले चाहिँ त्यो बनाएर, उनीहरूसँग त प्रशस्त समय थियो होइन, फेब्रुअरीसम्म भएको हुनाले, र उनीहरूले चाहिँ त्यो एप निर्माण गरी त्यो सबै परीक्षण गरी योमा त उनीहरूले मतदान गर्ने प्रक्रिया भनेर सबै मतदाताको लागि प्रकाशन नै गरे। र पहिला उनीहरूले अप्रिलमा गर्छु भनेको निर्वाचन अगाडि साह्रै साह्रै यो अगाडि नै भएको है। त्यसैले उनीहरूको 1 वर्ष 6 महिनामा निर्वाचन हुँदैछ उनीहरूको सरकारले, र यो 2 महिना चान्चुनमा उनीहरूले टेक्निकल कुराहरू यो सम्पन्न गरे। र उनीहरूले चाहिँ पहिले यो app postal vote BD app हामीले पनि यो बनाउनु पर्ने हुनसक्छ, एकछिनपछि आउँला। यो चाहिँ नि सार्वजनिक भइसकेको छ रिसेन्टली होइन, 18 नोभेम्बरमा, र उनीहरूको अस्थायी मतदाता नामावली दर्ता सुरु भइसक्यो होइन, उनीहरू चाहिँ रजिस्ट्रेसन भन्छन् होइन, इनरोलमेन्ट भनौँ, त्यो भयो। यसरी उनले यही एपको माध्यमबाट र नेसनल आइडी राष्ट्रिय परिचय पत्रको माध्यमबाट उनीहरूले चाहिँ नि भेरिफिकेसन गर्ने लगायतका कुराहरूबाट चाहिँ दर्ता गर्छन्, नाम दर्ता गर्छन्। र दर्ता गरेका चाहिँ कोही ठेगानामा उसले ठेगाना पनि दिन्छ र यसरी यहाँबाट बङ्गलादेशले मतपत्र पठाउँछ। यो चाहिँ नि उताबाट फिर्ता आउने चाहिँ नि मतपत्रको नमुना हो। अब हेर्नु होला, महत्त्वपूर्ण कुरा चाहिँ उनीहरूले चाहिँ प्रायोरिटी एयर मेलको रूपमा पठाउँछ, सबभन्दा सस्तो हुन्छ। यहाँ उलाकबाट आउनु भएको छ उहाँहरूले, अलिखेरमा चाहिँ उहाँहरूसँग बढी ऊ हुन्छ होइन, यो सूचनाहरू राख्नुहुनेछ। अर्को हुलाक टिकट चाहिँदैन। हामीले सुरुमा चाहिँ छलफल गर्दाखेरि यो चाहिँ नि भइराखेको थियो होइन, यस्तो प्रि स्ट्याम्प्ड टिकट राख्न मिल्दैन कि विदेशमा भन्ने कुरा, तर चाहिँ नि मिल्दो रहेछ। त्यसैले उनीहरूले चाहिँ नि नो स्ट्याम्प रिक्वायर्डवाला र यहाँनिर होइन, reply paid response payee Bangladesh People's Republic of Bangladesh भनेपछि फिर्ती खर्च पनि मतदाताले तिर्नु पर्दैन। यो चाहिँ महत्त्वपूर्ण पार्ट हो। अनि उनीहरूलाई चाहिँ नि यो कसरी मतदान गर्ने भन्ने विधिहरू हो, त्यही एपको माध्यमबाट आइडेन्टिटी भेरिफाई गरेर हुलाकबाट पठाउँछन्। अब नेपाली प्रवासीका लागि हुलाक मार्फत मतदान होइन, मैले बङ्गलादेशको दृष्टान्तबाट सिक्दै अझ मजबुत विधि बनाउनुपर्छ। हाम्रो लागि चाहिने तिनवटा पूर्वाधार रहे। एउटा डिजिटल पहिचान एप बनाउनु पर्यो, अथवा अहिले जुन निर्वाचन आयोगले प्री रजिस्ट्रेसन प्लेटफर्म बनाएको छ त्यसमा फिचर थप्नु पर्यो, त्यसमा चाहिँ भेरिफिकेसन गर्ने फिचरहरू थप्नु पर्यो। अहिले चाहिँ नागरिकताको अगाडि र पछाडिको मात्रै पेस गरेर भन्छ भने त्यसमा चाहिँ लाइभ फोटो लगायतका फिचरहरू थप्नु पर्यो अथवा अर्कै एप बनाउनु पर्यो। र अनि त्यस पछाडि हामीलाई अरू चाहिँ नि यो तथ्याङ्कको इन्टिग्रेसन होइन, इन्टिग्रेसन गर्नु पर्यो। राहदानी र मतदाता को डेटाबेसको इन्टिग्रेसन गर्नु पर्यो, यही नै हो। र अर्को चाहिँ गोसरा हुलाक कार्यालय अलिकति मजबुत र तयार हुनु पर्यो। यो तिनवटा चाहिँ नि मैले पूर्वाधार भने। अनि यो चाहिँ हामीले डिजिटल एपबाट गऱ्यो भने कसरी गर्ने भन्ने कुरा, मुख्य कुरा चाहिँ राहदानी वा राष्ट्रिय परिचय पत्रसहित सेल्फी खिचेर चाहिँ त्यो आइडेन्टिफिकेसन हुन्छ भन्ने कुराहरू। अनि अरू चाहिँ बङ्गलादेशको जस्तै हो, लाइभनेस चेक इत्यादि कुराहरू म यसमा डिटेलमा गइनँ। अनि मतदान गर्ने प्रक्रिया पनि बङ्गलादेशको जस्तै नै हो होइन। त्यो चाहिँ नि मतदान मतपत्रमा चाहिँ स्क्यान गरेर यतापट्टिबाट त्यसलाई आइडेन्टिफाई गर्छ लगायतका कुराहरू, र अनि खाममा हालेर पठाउँछ, मतदान सकियो। अब मतदाता नाम दर्ताको लागि नेपालको डिजिटल प्रविधि प्रयोग सफलता भनेर अस्ति भर्खर होइन, यो चाहिँ हाम्रो टेक्निकल ब्रेक थ्रु, धेरै ठुलो कुरा त होइन रहेछ है, कानुनले दिँदैन यो जोड्न भन्दाखेरि कानुनले पनि दिँदो रहेछ होइन। जम्मै गरेर यो विज्ञप्ति, निर्वाचन आयोगको विज्ञप्ति होइन, अनि चाहिँ राष्ट्रिय परिचय पत्र र यो चाहिँ हामीले अन्तराबद्धता इन्टिग्रेसन गऱ्यौँ भनेर यही विज्ञप्तिको अंश हो त्यो। र यो चाहिँ यहाँहरू यो चाहिँ नि यो प्लेटफर्म भयो। र हाम्रो सुझाव के त भने देशमा चाहिँ हामीले राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक्स प्रयोग गऱ्यौँ भने विदेशमा चाहिँ राहदानीको बायोमेट्रिक्स प्रयोग गर्ने होइन, अथवा सबैसँग छ यदि भने त्यो नेसनल राष्ट्रिय परिचय पत्र भन्ने पनि भयो। र अघि केही कुरा हो, नेपालका केही IT कम्पनीहरू भनेर हामीसँग यो दक्षता आवश्यक पर्ने IT assistance दिन, एप बनाउन लगायतको सक्ने क्षमता छ भन्ने कुराहरू, अनि कति पैसा लाग्छ यो चाहिँ महत्त्वपूर्ण कुराहरू होइन। अनि सुरुको हामीले अनुमानमा चाहिँ हामीले चाहिँ आधा किलोको चाहिँ होइन एक्सप्रेस मेलबाट पठाउनुपर्छ भन्ने हिसाबबाट गर्दाखेरि अलिक ठुलो अङ्क निस्किएको थियो र हामी पनि हच्किरहेको थियौँ होइन। अनि बङ्गलादेशको अध्ययन गरिसकेपछि त उनीहरूले चाहिँ नि एयरमेल, प्रायोरिटी एयरमेल पठाउने हो र उनीहरूले चाहिँ गर्दा रहेछन्। जे भए पनि बङ्गलादेशमा तपाईँको चाहिँ प्रति मतदान उनीहरूले 700 टाका, त्यो भनेको 811 रुपियाँ हुँदो रहेछ। त्यसमध्ये उनीहरूको 500 टाका चाहिँ हुलाक महसुल र 200 चाहिँ नि प्रशासनिक खर्च भनेर 700 प्रति मतदाता 700 टाका खर्च हुन्छ भन्ने उनीहरूको अनुमान हो। अनि हामीले पनि अब बङ्गलादेशको दरमा 2 लाख, 4 लाख, 6 लाख, 10 लाख मतदाताको लागि कति हुन्छ र बङ्गलादेशभन्दा 1.5 गुणा बढी भयो कथम कदाचित भने त्यसको गर्दाखेरि म्याक्सिमम् भनेको 87 करोड है, 10 लाख अस्थायी मतदाताले नाम दर्ता गरे भने उनीहरूलाई पठाउनु पर्ने 70, अन्यथा बङ्गलादेशकै दरमा हामीले नेगोसिएसन गर्न सक्यौँ भने 58 करोड, त्यो पनि 10 लाखलाई होइन। उही हामीलाई थाहा छैन अघिको जुन तथ्याङ्कहरू छ त्यसले त कति प्रतिशत इनरोल गर्लान्, त्यसमध्ये कतिले हाल्लान् भन्ने कुरा स्पष्ट छैन। त्यसैले तर यिनीहरूकै बिचमा हुन्छ भनेर हामीले 87 अथवा 58 करोडको मुनतिर हुन्छ भनेर भन्न सकिन्छ भन्ने कुरा हो। अब यो चाहिँ महत्त्वपूर्ण कुरा। अब गोरसर हुलाक कार्यालयमा हाल होइन यो कोभिड अगाडि सबै देशहरूमा सम्पर्क थियो, त्यस पछाडि अहिले पार्सल चाहिँ 37 देशहरूमा र एक्सप्रेस मेल 27 देशहरूमा गरी 38 देशहरूमा जान्छ। यसलाई चाहिँ नि बढाउनु पर्ने अवस्था छ। तर अब एयरलाइन्सहरू नेपालमा चाहिँ नि होइन आउने एयरलाइन्सहरूमध्ये विभिन्न यो डेस्टिनेसन कन्ट्री र डेस्टिनेसन सिटिजहरू होइन 131, 352 भएका विभिन्नहरू चाहिँ नि छन्। यिनीहरूसँग एउटा अथवा बढीहरू मल्टिपलसँग गर्ने यो कुराहरू। त्यसैले हुलाक मार्फत मतदानका लागि गन्तव्य मुलुकको सङ्ख्या बढाउन तत्काल गर्नुपर्ने पहल यो चाहिँ तत्कालै थालिहाल्नु पर्यो होइन। हामीले मतदान मतपत्र पठाउनु भने चाहिँ एक महिना अगाडि हो होइन, फागुन 22 गतेको एक महिना अगाडिसम्म हो, तर त्यो बेलासम्म त यो जम्मै कामहरू भइसक्नु पर्यो। समय छ तर तत्कालै गर्नुपर्छ। निर्वाचन आयोग र गोस्वारा हुलाकको द्विपक्षीय सम्झौता हुनु पर्यो र गोस्वारा हुलाक कार्यालय अथवा विभाग सेवा विभागले कसले गर्छ, नागरिक उड्डयन प्राधिकरणको मध्यस्थतामा अन्तर्राष्ट्रिय वायु सेवाहरूसँग चाहिँ नि सम्झौताहरू गर्नु पर्यो, नेगोसिएसन गर्नु पर्यो इत्यादि कामहरू। यो चाहिँ महत्त्वपूर्ण कुराहरू छ र खुसीको कुरा होइन, दुवै अस्तिको संवादमा पनि आजको छलफलमा पनि विभागबाट र यताबाट धेरै साथीहरू आउनुभएको छ। अब यो अघि अध्यक्ष सरले पनि उल्लेख गरिसक्नुभयो होइन, यो चाहिँ हुलाक सेवा सबै ठाउँमा राम्रो छ त भन्ने कुरा, यो चाहिँ एउटा सूचकाङ्क हुँदो रहेछ होइन, Integrated Index for Postal Development भन्ने 2IPD भन्ने। यसमा विभिन्न देशहरूको सबभन्दा राम्रो लाटभियामा रहेछ, सबभन्दा खराब गाम्बियामा रहेछ। यो लेभल हो क्या 1देखि 10सम्मको भन्दाखेरि युएईको यतापट्टि जुन रिलायबिलिटी र यो रिच होइन, कतिवटा देश कतिवटा सहरहरूमा रिच रिलायबिलिटी गर्दाखेरि सबै देशहरूको, नेपाल चाहिँ हामी कतातिर छौँ भने यहाँनिर छौँ होइन, हामी पाँचौँमा पर्दा छौँ र हाम्रो रिलायबिलिटी 67.4 स्कोर र रिच चाहिँ 47 भनेपछि India, Saudi Arabia, Qatar, USA, Australia, Malaysia, UAE जम्मै राम्रो चाहिँ नि के अरे हुलाक सेवा भएको मुलुकहरू हुन्। अब अलि निचोडतिर लागौँ, यसलाई हामीले धेरै कुराहरूको यो सारांशमा राख्यौँ। हामीले अहिले चाहिँ यो विधिहरूको चाहिँ नि तुलना के को आधारमा गर्ने भने खर्च कति लागत लाग्छ, पहुँच कति हुन्छ, यस्ता यस्ता कुरा त हो नि। भनेपछि हामीले 7वटा जति सरसर्ती हेरेका छौँ। एउटा लागत हेऱ्यौँ, अर्को सर्वसहमति नहुने जोखिम भनौँ न, एकदमै नयाँ कुरा इन्ट्रोड्युस गर्दै रहेछौँ भनेदेखि त सहमति चाहियो चाहिँ नि स्टेक होल्डरको होइन, राजनीतिक दलहरूको। अब परम्परागतै चिजैको चाहिँ नि एक्सटेन्सन गर्छौँ भने धेरै सहमति चाहिएन, तर नयाँ चिज भन्ने कुराहरू। अनि सामूहिक जोखिम भनेको मास रिस्क होइन, ठुलो सङ्ख्यामा चाहिँ प्रभावित हुन सक्ने कुनै घटनाले भन्ने खालको। अनि त्यस पछाडि यो महत्त्वपूर्ण कुरा सहभागिता र पहुँच, पार्टिसिपेसन, एक्सेस, स्वदेश र विदेशको समानता, यो पनि महत्त्वपूर्ण कुरो हुँदो रहेछ। यो चाहिँ ट्रस्ट र होइन त्यो चाहिँ कम्फर्टको लागि र ट्रस्टको लागि परिचित विधिहरू चाहिँ मा बढी ट्रस्ट हुँदो रहेछ भन्ने कुराहरूको लागि दुवैतिर समान भयो भनेदेखि त्यो हदहरू हेरिरहेको छौँ। अनि मानव संसाधन त्यो विधि अपनाउनुको लागि पर्याप्त छ कि छैन र प्राविधिक तयारीपना, प्रविधिको तयारीपना, प्रिपेयर्डनेस भनेर। अनि यही हो हाम्रो यो चाहिँ हिट म्याप हो होइन। हामीले चाहिँ यसलाई चाहिँ नि बाधक चिजहरू बढी भयो भने यो रङ भयो गुलाफी के अरे यो अरेन्ज कलर भयो होइन। अनि इनेबलिङ चिजहरू भयो भने यो ग्रिन कलरहरू भयो होइन। म्याक्सिमम् भनेको यो भयो। यस्तो किसिमबाट गरेका छौँ। त्यसले जहाँ जहाँ हरियो छ त्यहाँ चाहिँ फेसिलिटेटिङ भयो, जहाँ जहाँ अरेन्ज छ त्यहाँ चाहिँ नि अलिकति कठिनाइहरू छ भने। अब जस्तो अनलाइनको लागि यो कठिनाइहरू भए पनि लागत हेर्नुहुन्छ भनेदेखि त एकदम न्यूनतम लागत होइन, त्यसैले हरियो र सहभागिता नि उच्चतम छ होइन। यसले गर्दाखेरि त त्यसैले यो कतिवटा भनेर कोठा गन्ने मात्र होइन कि होइन, हरेक कोठाको आफ्नै महत्त्व छ। तैपनि यसलाई अलिकति हामीले यो तुलनालाई सजिलो बनाउनको लागि भनेर यो पनि सब्जेक्टिभ किसिमको एसेसमेन्ट हो, यो बनाएका छौँ। र अब हामीले हुलाक मार्फत मतदान गर्ने भने के के हो भन्ने मार्गचित्रहरू अलिकति आइडिया आइसक्यो हुनाले म यसमा डिटेलमा गइनँ। मोबाइल एप बनाउने र एउटा महत्त्वपूर्ण कुरा चाहिँ राखौँ। धेरैले चाहिँ अनागरिकहरूले पो मतदान दिने हुन् कि भन्ने कुरा चाहिँ गर्नुभएको छैन। अनि त्यसमा दुईवटा कुराहरू, एउटा नागरिकता स्वघोषणा गर्नु पर्यो र राहदानी हुनु पर्यो, र अर्को चाहिँ हामीले योभन्दा बढी रेस्ट्रिक्सन चाहिँ राख्ने हो कि अनेक थरीको भन्ने कुराहरू पनि छलफल भए। र हाम्रो चाहिँ नि संविधान र चाहिँ तपाईँको जुन सर्वोच्च अदालतको आदेश छ त्यहाँ भने नि विदेशमा रहे तापनि नेपाली नागरिकता नत्यागेको, कुनै देशको नलिएको भन्ने त्यति मात्रै, र अनि मतदाता नामावलीमा चाहिँ हुनुपर्छ भन्ने त्यो त सामान्य कुरा। यो दुईवटा मात्रै एलिजिबिलिटी, नागरिकता नत्यागेको, अर्को देशको नलिएको भन्ने भएको हुनाले अरू रेस्ट्रिक्सन अनि नागरिकताको स्वघोषणा त गर्नु पर्यो। अब स्वघोषणा गरेर सम्पूर्ण बायोमेट्रिक्स दिँदाखेरि होइन त्यो मान्छे त हच्किन्छ भने त्यो त नेग्लिजेबल हुन्छ भए पनि भन्ने कुरा अलिकति त्यसमा आएको हो छलफलमा। अब यो कति समय लाग्छ भन्ने कुराहरू हो होइन।
यसमा चाहिँ यो तथ्याङ्क प्रणाली बनाउनु पर्यो, अध्यादेश ल्याउनु पर्यो, अस्थायी नामा दर्ता सुरु गर्नु पर्यो होइन, यो मङ्सिरभरि, त्यस पछाडि पुसभरि पर्खेर बस्ने हो, केही गर्नु पर्दैन। अनि त्यसपछि माघबाट सुरु हुन्छ होइन, समानुपातिक मतपत्र छापिने, फागुनमा प्रत्यक्ष छापिन्छ। अनि यहाँनिर एउटा रातो चिन्ह हेर्नुभयो भनेदेखि अब हामीले बङ्गलादेशको अनुभवले के हुन्छ नि, 16 दिनदेखि 28 दिन लाग्दो रहेछ कुनै देशमा 16 दिनमा गएर फर्किनको लागि भने उनीहरूले हिसाब गरे 28 दिन चाहिँ अलि टाढाको देशमा अथवा त्यही हिसाबले भनेपछि हामीले 28 अब 2 दिन थप्ने एक महिना अगाडि नै पठाउनु पर्यो कुनै कुनै देशमा, भनेपछि एक महिना अगाडि मतपत्र तयार हुनु पर्यो। अब हामीले निर्वाचन कार्यक्रम बनाउँदाखेरि दुइटै मतपत्र छापिने गरेर निर्वाचन कार्यक्रम चाहिँ नि होइन संशोधन गर्नुपर्ने हुन्छ, त्यसको लागि कानुन नै बदल्नुपर्छ भन्ने पनि त्यो भयो। र भएन भने चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि एउटा समानुपातिक मतपत्र चाहिँ अगाडि नै छापिन्छ होइन, प्रत्यक्ष अलिक पछाडि छापिने हुनाले यहाँनिर चाहिँ राजनीतिक डिसिजन अथवा यो किसिमको गर्नुपर्ने अवस्था छ भनेर चिन्ह लगाएको हो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि बङ्गलादेशले चाहिँ उसले एक महिना अगाडि नै पठाउँछ अथवा 28 दिन अगाडि पठाउँछ र त्यो निर्वाचन हुने दिनसम्म फर्किनुपर्छ, त्यस पछाडि आएका गणना हुँदैन, कट अफ दिन। अब हामीले चाहिँ अलिकति दिन अझ राख्ने हो कि भन्ने पनि निर्णय गर्न सकिन्छ भनेर राखेका कुरा हो नि, कट अफ डेज, यो पनि व्यवस्थापकीय निर्णय हो। र अब अन्त्यमा वैदेशिक मतदान कार्यक्रम सफलताका निर्णायक कारकहरू र सहायक कारकहरू भनेर यो पनि छलफलको लागि हो। मुख्य कुरा चाहिँ सबल नयाँ संरचना हुनु पर्यो, वैदेशिक मतदान महाशाखा नै हुनुपर्छ निर्वाचन आयोगमा, अहिलेको चाहिँ संरचनाले हुँदैन। अस्तिको त्यहाँ छलफल पनि त्यही भएर थियो, उहाँहरूले हामी केही मात्रै छौँ होइन, रातभरि सुतेका छैनौँ, हिजो भर्खर यस्तो भयो, अस्ति यस्तै कुराहरू छन्। त्यहाँ चाहिँ नि अब शाखा होइन महाशाखा नै चाहिन्छ र अर्को IT पर्सनलहरू चाहिँ नि हुनुपर्छ भन्ने कुरो यो एउटा महत्त्वपूर्ण, यो बेगर त सम्भवै छैन होइन। अर्को समस्या समाधानमुखी कानुन अघि गरिहाल्यो, धेरै कुरा अनफोर्सिन समस्याहरू आउँछन्, त्यसलाई समाधान तत्काल निर्णय गर्न सक्ने किसिमको कानुन भएन भने अड्किन्छ र एउटाले यो गैर कानुनी भयो भनेर मुद्दा हाल्छ र अनि स्टे अर्डर आउँछ, सकिन्छ। त्यो यो दुईवटा महत्त्वपूर्ण कुरा रहेछ। र अर्को चाहिँ सहायक कारक भनेर राजनीतिक दलहरूका जायज आवाजहरूको सुनाइ हुनु पर्यो र नवयुवा जेनजी आन्दोलनको नजरमा त्यो प्रक्रिया अथवा त्यो विधि न्यायपूर्ण र परिवर्तनकारी प्रक्रिया हुनु पर्यो पनि हामीले योभन्दा थप राजनीतिक चाहिँ विश्लेषण गरेका छैनौँ। र अब हामी त्यसभित्रै आउँ होइन, अन्तर निर्वाचन क्षेत्र मतदान होइन, बेजिल्ला मतदान, आउट अफ कन्स्टिट्युएन्सी भोटिङ। यसमा हाम्रो निर्वाचन आयोगमा पनि धेरै छलफलहरू उहाँहरूलाई पनि आश्वस्त हुनुभएको हामीले फिल गरेका छौँ होइन। यो चाहिँ सजिलो रहेछ, धेरै बिग डिल रहेनछ। अलरेडी हामीले समानुपातिकमा चाहिँ खटिएका कर्मचारी, सुरक्षाकर्मी र बन्दीहरूलाई त दिएकै थियौँ होइन, त्यसलाई एक्सटेन्सन गर्ने हो। अनि यी तिनवटा जति, एउटा अस्थायी मतदाता नामावली जो चाहिँ बेजिल्लामा छ उसले चाहिँ फेरि अर्को चाहिँ नि लिनु पर्यो है, त्यसमा इनरोल गर्नु पर्यो। त्यो एउटा महत्त्वपूर्ण कुरा अघि अध्यक्षज्यूले पनि राखिहाल्नु थियो, सबभन्दा महत्त्वपूर्ण पार्ट नै त्यो। र अर्को चाहिँ मतदान केन्द्र कहाँ खोल्ने के खोल्ने भन्ने विभिन्न थियो। जतिवटा मतदान के अरे निर्वाचन क्षेत्र छ अनि सकिन्छ भने त हरेक के अरे मतदान केन्द्रसँगै बराबरै नभए मतदान निर्वाचन क्षेत्र अथवा पालिकाहरूमा एउटा अथवा निर्वाचन क्षेत्रमा एउटा हुने गरेर होइन, अब त्यस्तै गरेर अझ माथि पनि जान सकेला, सकिएन त्यो पनि जिल्ला अथवा यस्तो भन्ने कुरा। तर जे भए पनि एउटा निर्वाचन क्षेत्रमा चाहिँ सकिन्छ कि भन्ने किसिमको त्यहाँ एउटा मतदान केन्द्र हुन्छ। र अर्को त्यहाँ दुईवटा मतपेटिका हुन्छ, एउटा समानुपातिको लागि एउटा प्रत्यक्षको लागि। यो प्रत्यक्षको मतपेटिकामा सबै निर्वाचन क्षेत्रको मत पत्र त्यसैमा चाहिँ खसाल्ने हो होइन। पहिला के पनि भइरहेको थियो भने ओहो सबैको लागि छुट्टा छुट्टै मतपेटिका राख्नुपर्छ भने त विशाल मतपेटिका हुने भयो होइन, अथवा पिजन होल राख्नुपर्ने हो कि, यस्तो भए होइन, त्यो एउटैमा राख्न सकिन्छ। र अनि गणना गर्दा सर्टिङ गर्ने हो, त्यति हो, त्यो पनि बिग डिल रहेनछ भन्ने कुरा। र अनि अर्को चाहिँ मतपत्र सर्टिङ र गणनाको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो, यही नै हो। अनि सबैको लागि मार्गचित्र के हो भन्ने कुरा अघिकै कुराहरू दियो। मुख्य कुरा अस्थायी मतदाता नामावली दर्ता खुला गर्नु पर्यो। वास्तवमा यो अहिले तत्कालै खुला गरे हुन्छ, किन भन्दाखेरि जुन विधि अपनाए पनि, पोस्टल अपनाए पनि, इन्टरनेट भोटिङको लागि पनि चाहिने त्यही नै हो, अर्कोको लागि पनि चाहिने त्यही हो, प्रत्यक्षको लागि यो चाहिँ सुरु गरिहाले हुन्छ।
र अनि अन्त्यमा एउटा महत्त्वपूर्ण कुरा, अब पहिलोपटक हामीले प्रविधि प्रयोग गर्ने हुनाले चाहे हामीले एप प्रयोग गरौँ त्यो भेरिफिकेसन रजिस्ट्रेसनको लागि अथवा I voting गरौँ, बाह्य मतदान प्रविधिको आन्तरिक स्वतन्त्र समीक्षा हुन्छ नेक्स्ट टाइमको लागि। यो चाहिँ नतिजा घोषणा भइसकेपछिको यो पनि महत्त्वपूर्ण पार्ट हो। र अन्त्यमा विदेशमा रहेका नेपाली नागरिक तथा निर्वाचन क्षेत्र बाहिर रहेका मतदातालाई मतदान गर्न दिने व्यवस्था गर्न नसके के हुन्छ है। अब यसमा हामी धेरै भित्र पसेका छैनौँ, राजनीतिक विश्लेषण हामीले गर्ने, हामीले चाहिँ टेक्निकल्ली र व्यवस्थापकीय हिसाबले चाहिँ सम्भव हुन्छ कि हुँदैन त्यति मात्र हेरेको होइन। अब राजनीतिक कुराहरू पनि छैन, तर चाहिँ गर्न नसके के हुन्छ भन्नेको उत्तरमा त प्रश्नमा उत्तरमा ती चिजहरू आउलान् भनेर हामीले यसमा चाहिँ केही संस्थाहरूले चाहिँ सुझाव दिनुपर्छ सरकारलाई भनेर आशयको निम्ति यो राखेको हो होइन। अर्को चाहिँ केही विषयहरू भनेको के हो त भन्दाखेरि गरेन भने के हुन्छ को सर्वोच्च अदालतको आदेशको उपेक्षाको निरन्तरता होइन। पहिलाको सरकारले पनि टेरेन, नेक्स्ट इलेक्सनमा गर्नु भनेको त्यसोमा गरेन, अर्कोमा पनि गरेन, टेर पुच्छर नलागिकन बसेको होइन, अपहेलना नै गरेको वास्तवमा त्यो चाहिँ होइन। अदालत, सर्वोच्च अदालतको अपहेलना गर्दै अब यो सरकारले पनि अपहेलना गर्दाखेरि त्यसको प्रभाव के होला त्यो पनि विचार गर्नु पर्यो। र अर्को चाहिँ वञ्चितीकरण होइन, यत्रो 26 लाख त रहेछ नि, 26 लाख मध्ये कति चाहिँ त्यहाँ एलिजिबल होलान् 18 वर्ष पुगेका, तिनलाई वञ्चित गरेपछि हाम्रो निर्वाचन पूर्ण त भएन डेफिनेटली, त्यो पूर्णता नभएर वैध पनि हुँदैन कि भन्ने किसिमको प्रश्न, यो जायज प्रश्न हो। र अर्को चाहिँ स्टेक होल्डरको प्रतिक्रिया के होला त, जेनजी आन्दोलन पुस्ताको चाहिँ प्रतिक्रिया के होला, विदेशमा रहेका मतदाताको प्रतिक्रिया के होला र स्वदेशभित्रका यी बेजिल्ला मतदाताको प्रतिक्रिया के, यी चिजहरू चाहिँ हेर्नुपर्छ भनेर तपाईँहरूको लागि प्रश्न हो यो चाहिँ नि। र हालसम्म हामीले विभिन्न निकायहरूमा चाहिँ छलफल गऱ्यौँ, यी विभिन्न निकायहरू हुन् र यहाँहरूसँग पनि लगभग यति नै हो। ल, सबैलाई धन्यवाद। सबैलाई मतदानको अधिकार भनेको सबैलाई मतदानको अवसरको अधिकार, यो चाहिँ सारांश।
हामीले भनेकै उपाय खोज्ने भने हो, गर्ने र नगर्नेको कुरै भएन होइन। जाने हो यी सबै यी दुई जातकै मान्छेहरूलाई होइन, नागरिकहरूलाई मतदानको अधिकार दिने हो। त्यो दिन के के उपाय सम्भव छ भनेर खोजेको हो। यहाँहरूले पनि त्यो उपाय सबै दिनुभएको छ। सँगसँगै कहीँ कन्सटेन्टहरू छ, फरेन अगेन्स्ट त आइहाल्छ नि, त्यो त स्वाभाविकै हो नि, त्यो यो एकदम युनानिमस त कहीँ पनि हुँदै हुँदैन, फरेन एगेन्स्ट त आइहाल्छ। तर त्यो सबै चिजहरूलाई समेटेर चाहिँ हामीले हाम्रो प्रतिवेदन पेस गर्छौँ। र हाम्रो प्रतिवेदन भनेको नगर्नेमा होइन नि त, हाम्रो प्रतिवेदन गर्नेमा हो। त कसरी गर्ने भन्छौँ, कसरी गर्नेको निर्णय अन्तिम त हामी होइनौँ नि त, फेरि हामी त सुझावकर्ता मात्रै हो नि। हामी इभिडेन्सेसहरू राखेर, आधारहरू राखेर यो कारणले यसो हो, यो कारणले यसो हो भन्छौँ हामी। त्यसैले निर्णयकर्ता सरकार हुन्छ। सरकारले निर्वाचन आयोगलाई जे निर्देशन दिन्छ निर्वाचन आयोग त्यो अनुसार जान्छ। त्यसैले यहाँहरूले जुन सुझाव दिनुभएको छ, जे भन्नुभएको छ, त्यो चिज चाहिँ हामीले हाम्रो प्रतिवेदनमा इन्कर्पोरेट गर्छौँ। मैले यति कुरा राखेँ र राम्रो छलफल भएको छ भन्छु म चाहिँ। सबै किसिमबाट हामी जम्मा भएका छौँ। अब विभिन्न कामले हामीले निमन्त्रणा गरेका सबै साथीहरू आइपुग्न नसक्नु भएको होला, हामी अर्को तरिकाबाट पनि छलफलमा छौँ। अब यति भन्दै मैले अरू धेरै कन्क्लुजन गर्नुपर्छ जस्तो लाग्दैन। त्यही उपायसँग सम्बन्धित भएर नै हामी अगाडि लैजान्छौँ र सम्भवतः भोलिसम्म चाहिँ हामीले यो प्रधानमन्त्री कार्यालयमा बुझाउँछौँ। अब यो धेरै लामो राखिरहेर पनि सकिँदैन, नत्र यो अध्ययन भनेको यसरी सजिलै 20 दिनमा गर्ने अध्ययन होइन कि। यहाँ त तपाईँको चाहिँ अब कस्ट कति लाग्छ कसैले क्यालकुलेट गर्न सक्दैन नि। भोटर्स कति हो भन्ने भए पो रियल कस्ट क्यालकुलेसन हुन्छ। अहिले भने त अन्तर्राष्ट्रिय रूपमा कास्टिङ कति छ, राष्ट्रिय कति छ, त्यसको एउटा बेसमा बसेर प्रोभाबिलिस्टिक मात्रै हो, त्यो पनि म्याथमेटिकल प्रोभाबिलिटी चलाएको होइन, हामीले गेस मात्रै हो, यो बेस्ट गेस मात्रै हो। त्यसैले यो चाहिँ एउटा आधार मात्रै हो, यसैले सबै हुन्छ भनेर भन्न सकिँदैन। हामी त्यो क्लेमै गर्दैनौँ, त्यो हाम्रो चाहिँ स्टडीको लिमिटेसन नै हो त्यो है। यहाँहरूलाई त्यो सबै जानकारी गराउँदै र लामो समय यहाँहरूले दिनुभयो, त्यसको लागि विशेष धन्यवाद भन्दै यहाँहरू सबैलाई अब यो यसरी बोलाइरहनु पर्छ, हामी अरू केही गर्न सक्दैनौँ। यही मत लिएर यसैको आधारमा हामीले सुझाव दिने हो। कहिलेकाहीँ हामीले दिने सुझावको कसैकोलाई मन नपर्ने पनि बन्न सक्छ, तर हामीले जे पाउँछौँ पाउने आधारमा दिन्छौँ, किनभने त्यो हाम्रो चाहिँ धर्म नै हो, हामीले गर्नुपर्छ।
राज्यको तयारी, निर्वाचन आयोगको तयारी मात्रै होइन, जो भोट दिने मान्छेहरू छन् ग्राउन्ड लेभलमा, ग्रास लेभलमा, उहाँहरूको मनोविज्ञान के छ, उहाँहरूको मनस्थिति के छ र त्यहाँको तयारी अवस्थाहरू के छ र विदेशमा रहने साथीहरूको पनि अवस्थाहरू के छ भनेर हामीले निरन्तर अहिले रिपोर्टिङहरू गरिरहेको छौँ, प्रचार प्रसार पनि गरिरहेको छौँ र निर्वाचनको माहौल कसरी बन्न सक्छ भन्ने कुरालाई नै हामीले धेरैभन्दा धेरै ध्यान दिएर हामीले रिपोर्टिङहरू गरिएको अवस्था छ। र आजको यो जुन महत्त्वपूर्ण छलफलमा बोलाउनु भयो, खास गरी अघि पनि भने मैले सुन्ने मात्रै मनस्थितिले यहाँ बसेको हो, तर नामै लिनुभएकोले मैले यति कुरा राखेँ। धन्यवाद।